कैलालीको लम्कीचुवा नगरपालिकामा छाडा चौपाया जति नियन्त्रण गरे पनि छिमेकी पालिका र स्वयं चौपाया धनीले जथाभावी सडकमा छोडिदिँदा समस्या हुने गरेको छ। लम्कीचुवा नगरपालिकामा सामुदायिक छाडा चौपायालाई व्यवस्थित गर्न बनेको लम्कीचुवा नगरपालिका 3 बलचौरको गौशालालाई थप व्यवस्थित गर्न नगरपालिका लागेको लम्कीचुवा नगरपालिकाकी नगर प्रमुख सुशीला शाहीले बताउनु भएको छ। यो देखिएको बलचौरको गौशाला भएको ठाउँ जहाँ चौपायालाई घाँस र पानी खान नगरपालिकाले डुरहरू निर्माण गरिदिएको छ। व्यवस्थित नरहेको गौशालालाई जाली र गेट समेत नगरपालिकाले हालिदिएको हो। पानी पिउन दुईवटा डिप बोरिङ समेत नगरपालिकाले छेउमा गाडिदिएको छ। छाडा चौपाया पालिकाले व्यवस्थित गरेन भन्न सजिलो छ, तर दुध खाएर गाई जस्तो प्राणीलाई सडकमा छोड्नेहरू खराब मानिस हुन्। लम्कीचुवामा छाडा चौपायाको बिकबिकी नै छ। यताबाट व्यवस्थित गर्यो, उताबाट लिएर गौशालामा हाल्यो, छिमेकी पालिकाबाट आएर फेरि सडकमै आउने मानिसहरूले पनि जथाभावी चौपाया छोडिदिँदा समस्या हुने गरेको छ। यो विषयमा नगरपालिकालाई मात्रै गाली गर्नुभन्दा, नगरपालिकाले गरेन भन्नुभन्दा पनि आफै सच्ची नै हो कि स्थानीयले सडकमा नछोडिदिए कसरी चौपाया सडकमा आउलान् त? यो प्रश्न भने आम जनताले आम चौपाया धनीलाई सोध्न जरुरी छ। लम्कीचुवाका छाडा चौपाया विगतमा जे जस्तो भए पनि अब भने राम्रोसँग व्यवस्थापन गर्ने कार्यमा आफूहरू जुटेको नगर प्रमुख सुशीला शाहीले बताउनु भएको छ। चौपाया सकिन्छ सडकमा छोड्दै नछोडौँ, सकिँदैन त्यहाँ लिएर गौशालामा बुझाइदिउँ। नगरपालिकाले विगतमा कानमा ट्याग लगाइदिएर यहाँका चौपाया के के हुन् र कति हुन् भनेर त्यो पनि काम गरेको थियो, तर त्यो सफल हुन सकेन, किनभने मानिसहरूले जथाभावी छोडिदिने र छिमेकी पालिकाबाट नआउँदा समस्या हुने गरेको छ। यसतर्फ सबै नगरवासी एकजुट भएर लाग्न जरुरी रहेको छ।
व्यवस्थापनका लागि हामीले धेरै पहल गरेका छौँ। अब यो उताबाट लखटेर यतै आउने, उताबाट लखटेर उतै आउने भएर गाईहरू बढी भएर यो व्यवस्थापन नभएको देखिएको। हामीले गत वर्ष मात्रै यो जालीदेखि लिएर यिनी गेटहरू, त्यहाँबाट गएर गाई गोरुहरू बान्ने, त्यहाँबाट यिनी डुडहरू, यो गाई गोरु हाम्रो गाई बस्तुको यो खाने डुडहरूदेखि लिएर दुईटा यहाँ यो डिप बोर्डिङ दुईटा यहाँ यी खानेपानीको व्यवस्थापन यो पुरै काम गरेको छ।
हजुर,
यहाँ व्यवस्थापन अझ राम्रोसित हुन चाहिँ सकेको छैन। त्यही नै यो कसरी गर्ने भनेर नयाँ सोच ल्याइरहेका छौँ। अब अहिले यो तत्कालै यो जालीसाली हालेर यो डुडहरूलाई यसरी यो परालहरू खानलाई, गाई गोरुको खाना खानलाई यो हामीले बनाएको छौँ।
यो गेट यो जाली थिएन पहिला,
यो जालीहरू सबै यो ट्रस मात्रै थियो पहिला, अहिले यो गेट जालीहरू सबैलाई व्यवस्थापन गरेका छौँ।
भित्र पराल पनि रहेछ क्यार।
परालहरू पनि हामीले यहाँ खरिद गरेर दिएको छ।
यो पालिकाले खरिद गरे हो।
अनि यो पालिकाले केही रकम उपलब्ध गराएर यो काम गरिरहेछौँ। अनि यहाँ दुईटा डिप बोरिङ पनि छ।
ए हजुर, त्यो हेर्छौँ हामी।
अझ यसलाई अस्ति भर्खरै यो गराबिलहरू पनि यो हाल्यौँ, अझ व्यवस्थापन गर्न छ यसलाई एउटा नयाँ तरिकाले।
यो डुड भने पराल खान र पानी खानालाई रहेछ यो। यो कहिले कहिले बनाएको डुडहरू?
यो पानी खानलाई र पराल यो गत वर्ष हामीले 40 लाखको टेन्डर गरेका थियौँ। यहाँ 40 लाखको टेन्डर गरेका थियौँ, उतापट्टि पनि छ।
ए हजुर।
अनि यो डिप बोर्डिङ छ यहाँनिर एउटा, यता मन्दिरलाई पनि यता गाई गोरुलाई पनि काम लाग्छ भनेर।
अब जस्तो यो साँझ पख आउँदा बलचौरबाट सडकमै देखिन्छन् क्या गाई, नगरपालिकाले गाई व्यवस्थापन गरेन भन्छ कि तपाईँहरू?
यो उताबाट लखट्ने उताबाट लखट्ने होइन, व्यवस्थापनको कुरामा हो केही कमी कमजोरी होला, केही हामीले व्यवस्थापन गर्न नसकेको होला, तर धेरै छ यहाँ ट्रसै हेर्नु, तिनटामा गाई गोरु कति धेरै अड्ने लामो लामो ट्रसहरू छ।
हो।
अनि अझ यसलाई व्यवस्थापन गरेर के गर्ने गर्नु पर्ला। अब यो जताबाट पनि यता जानकी को गाई गोरु यता आउने, हाम्रो जानकीमा जाने, अनि उता बर्दगोरियाको यता आउने, त्यस्तो भइरहेछ। यता उताबाट लखटेर उता, उताबाट उता लखटेर उता भएको कारणले अब सबै पालिकाहरू बारम्बार मिटिङ बसिरहेका छौँ हामीहरू। अब बिस्तारै के गरेर अझ यसको समस्या समाधान हुन्छ हामी त्यतातिर छौँ।
यो डिपोरिङ तपाईँहरूले हाल्नुभयो।
यो डिप बोरिङ गाई गोरुको पानीका लागि, अनि केही पानी अब यहाँ उसको लागि पनि, मन्दिरका लागि पनि।
अब यो मन्दिर पनि वर्षौँदेखि यस्ताको यस्तै भयो, यो कहिले निर्माण सम्पन्न हुने मेयर साहब, यो के भएको हो?
हाम्रो कार्यकालभित्र निर्माण सम्पन्न हुन्छ यो मन्दिर पनि। योचोटि पनि राष्ट्रिय सभा सदस्यज्यूले नारायण दत्त भट्टज्यूले 90 लाख रुपियाँ हालिदिनु भएको छ, मुख्यमन्त्रीज्यूले 50 लाख रुपियाँ। अनि यसको हामी डिपिआर गरेर यसलाई छिटोभन्दा छिटो सञ्चालनमा ल्याउँछौँ हामी। यो कैलाश धाम मन्दिर हामी एकदम छिटो सञ्चालनमा ल्याउँछौँ, किनकि यो पनि हाम्रो क्षेत्रका लागि एउटा गौरवको योजना हो।
यो मन्दिर होइन? तपाईँको कार्यकालभित्र हुन्छ त यो?
हाम्रो कार्यकालभित्र यसलाई पूर्ण गर्छौँ हामी।
तपाईँको कार्यकालभित्र हुनु पर्यो यो, धेरै पटक भयो यो चाहिँ एकदम बिजोलियो यो चाहिँ मन्दिर मन्दिर भनेर।
होइन, यो अहिले संरचनाहरू बन्दैछ, यो बुट्टा कटिङ गर्न अलि धेरै समय लाग्दो रहेछ।
हजुर,
अनि यो बुट्टा कटिङ भएर अब अन्तिम चरणमा छ माथि, त्योभन्दा पछाडि अब हामी अगाडि सर्छौँ।